नमस्कार साथीहरू, म लीला श्रेष्ठ। अहिले अमेरिकामा अमेरिकन सरकारले, ट्रम्प प्रशासनले गलत गर्ने, गैरकानुनी काम गर्ने र विभिन्न किसिमको अभियोग लाग्ने ग्रिन कार्डवालाको मात्रै ग्रिन कार्ड के अरे चाहिँ क्यान्सल गरेर आफ्नो देशमा डिपोर्ट गरिरहेको घटनाहरू हामीले सुनिरहेका छौँ। त्यस्ता कुराहरू न्युजमा छ्यापछ्याप्ती आइरहेका छ र हामीले दिनानुदिन देखिरहेका छौँ। र अहिले अब ट्रम्प प्रशासनले अब भने यदि फटाइ गर्यो र यदि चाहिँ नागरिकता लिँदाखेरि, यदि ग्रिन कार्ड लिँदाखेरि कसैले झुटो विवरण पेस गरेर लिएको नागरिकता सिटिजनसिपलाई समेत क्यान्सल गरिदिने र क्यान्सल गरेर चाहिँ उसलाई चाहिँ आफ्नै देशमा जहाँबाट आएको हो, जुन देशमा जन्मिएको हो, जुन देशबाट आएर यहाँ सिटिजन भएको हो, उही देशमा फर्काइदिने नीति लिएको छ। र अहिले भर्खरै एउटा क्यालिफोर्नियाको सेन डिएगोमा एकजना मान्छे जो चाहिँ यौन अपराधीको रूपमा प्रमाणित भइवरी अदालतले चाहिँ उसलाई सजाय दिइसकेको र त्यो मान्छेलाई चाहिँ सजाय भोगेर अहिले बाहिर निस्किसके पछाडि उसको नागरिकता चाहिँ उसले एकदम झुटो विवरण पेस गरेर ढाँटेर चाहिँ नागरिकता लिएको र त्यसको नागरिकता क्यान्सल गर्नका लागि चाहिँ अनुसन्धान भइरहेको युएसको चाहिँ आइसले बताएको छ। र युएससिआइएसले चाहिँ अब आइससँग मिलेर त्यो मान्छेको नागरिकता क्यान्सल गरेर रद्द गरेर उसलाई चाहिँ डिपोर्टेसनको प्रोसेस गर्ने भनेर चाहिँ अहिले बाहिर आइराखेको छ। र त्यो मान्छेले चाहिँ यौन अपराध पनि गरेको, जेल पनि भोगिसकेको र अब उसको के भेटियो भने नागरिकता पनि लिँदा पनि चाहिँ फटाइ गरेको, झुट बोलेको यस्तो कुरा भेटिएको हुनाले उसलाई चाहिँ डिपोर्टको प्रोसेसमा जाने र त्योभन्दा पहिला चाहिँ उसको नागरिकता क्यान्सल गर्नु पर्छ। र किनभने जुन देशको नागरिकता छ त्यो देशको मान्छेलाई अर्को देशमा डिपोर्ट गर्न मिल्दैन, अर्को देश निकाला गर्न मिल्दैन। त्यही भएर डिपोर्ट गर्नभन्दा पहिला उसलाई चाहिँ यो देशको नागरिकता क्यान्सल गर्ने हो। र यसरी अमेरिकामा चाहिँ नागरिकता चाहिँ नेचुरलाइजेसन नागरिकताहरू चाहिँ कुन केसमा चाहिँ क्यान्सल हुन्छ त भन्दा, रद्द गर्न सक्छ त भन्दाखेरि देश विरुद्धमा लागेमा र उसले चाहिँ झुटो विवरण पेस गरेर नागरिकता लिएको छ भने र यहाँ आएर यहाँको नागरिकता लिइसकेको चाहिँ 5 वर्षसम्ममा कुनै पनि कम्युनिस्ट पार्टीमा आबद्ध भएको, कुनै पनि कम्युनिस्ट पार्टीमा आबद्ध भएको थाहा पायो भने पनि 5 वर्षभन्दा अवधि नपुगिन्जेलभित्रमा जसले सिटिजन लिन्छ, सिटिजन लिएको 5 वर्षभित्रमा चाहिँ उसले त्यस्तो कम्युनिस्ट पार्टीहरूको सदस्य लिएको त्यस्तो पत्ता पायो भने पनि यहाँको नागरिकता क्यान्सल हुन्छ। र ऊ त्यो नागरिकता क्यान्सल भए पछाडि त्यो नागरिकता लिनुभन्दा अगाडि जुन स्ट्याटसमा थियो त्यही स्ट्याटस सुरु हुन्छ उसको। त्यस पछाडि भने यहाँको सरकारलाई चाहिँ डिपोर्ट गर्न सजिलो हुन्छ आफ्नो देशमा फर्काउन। र कुनै पनि आतङ्कवादी सङ्गठनमा चाहिँ लागेको थाहा पायो भने, जस्तै यहाँ नागरिकता लिएको छ तर कुनै पनि आतङ्कवादी सङ्गठनमा लागेर त्यो सङ्गठनलाई चाहिँ सहयोग गरेको, त्यो सङ्गठनलाई चाहिँ फाइदा पुग्ने काम गरेको र अमेरिकाप्रति चाहिँ के अरे चाहिँ दुश्मनी गर्ने सङ्गठनहरूसँग चाहिँ आबद्ध भएको, त्यसको समर्थन गरेको पाइयो भने पनि नागरिकता क्यान्सल हुन्छ। र त्यो क्यान्सल भइसके पछाडि भने उनीहरूलाई त्यो जो जुन देशबाट आएर चाहिँ यहाँ ग्रिन कार्ड भए, सिटिजन भए र त्यही देशमा फिर्ता गर्नलाई चाहिँ उनीहरूलाई सजिलो हुन्छ। र यो गर्नलाई कुनै सजिलो कुरा चाहिँ छैन, किनभने उनीहरूले यो चाहिँ अदालतले युएससिआइएसले चाहिँ आइससँग र अदालतमा चाहिँ यथेष्ट प्रमाणहरू दिन सक्नु पर्यो। यहाँ यहाँ झुट बोलेको हो, यहाँ यहाँ यसो गरेको हो भनेर चाहिँ यो झुट कुरा हो, यो कुरा सत्य हो भनेर चाहिँ भन्न सक्नु पर्यो, अनि मात्रै क्यान्सल हुन्छ। त्यति सजिलो चाहिँ छैन, तर प्रुफ पुग्यो भने फेरि असजिलो पनि छ भन्ने लाग्दैन। र अमेरिकाले योभन्दा अगाडि पनि धेरै मान्छेहरूको नेचुरलाइज सिटिजनहरू चाहिँ क्यान्सल गरेको रेकर्डहरू छ, जो चाहिँ अमेरिका विरोधी लागेको र अरू आतङ्कवादी सङ्गठनहरूमा चाहिँ लागेर आतङ्कवादी सङ्गठनहरूको सदस्य भएको, आतङ्कवादी सङ्गठनहरूसँग चाहिँ मेलमिलाप गरेर अमेरिका विरुद्ध लागेको भनेर योभन्दा अगाडि पनि धेरैजना मान्छेहरूको चाहिँ नागरिकता क्यान्सल गरिवरी डिपोर्ट गरेको रेकर्ड छ। र यहाँ अब के कुरा आउँछ भने यहाँ चाहिँ धेरै नेपाली साथीहरूले पनि यदि त्यस्तो गर्नुभएको छ भने चाहिँ अब नेपाली साथीहरूको पनि त्यस्ता खालका नागरिकताहरू क्यान्सल हुने सम्भावना हुन्छ। किनभने अब ट्रम्प प्रशासनले धेरै नै कडाइका साथ यो इमिग्रेसन प्रोसेसहरूलाई, प्रवासीहरूलाई कडाइ गरिराखेको छ र आउनलाई नै 11वटा देशलाई चाहिँ प्रतिबन्धै लगाइसकेको छ र अरू 32वटा देशलाई चाहिँ ग्रे लिस्टमा राखिसकेको छ, ओरेन्ज लिस्टमा राखिसकेको छ। उनीहरूलाई नि धेरै छानबिन गरेर मात्र आउन दिने भनेर चाहिँ गरिराखेको छ। र यहाँ यदि को कसैले यहाँ अहिलेसम्म चाहिँ इन्टरभ्यू दिँदा झुटो इन्टरभ्यू दिएको, इन्टरभ्यूमा पनि झुटो कुरा भनेको र आफू ग्रिन कार्ड लिनको लागि पेस गरेको केसहरू पनि झुटो विवरणहरू पेस गरेको र जुन त्यो ग्रिन कार्ड भर्दाखेरि फर्म भर्दाखेरि पनि झुटो तथ्याङ्कहरू भरेर चाहिँ अहिलेसम्म त्यो गरिराखेको छ भने पनि बाइचान्स अहिले सबैलाई घर प्रत्येकलाई जो जो नेचुरलाइज सिटिजन छ तिनीहरूलाई त सबैलाई नगर्ला, तर पनि यदि कथङ्काल कुनै बेला चाहिँ तपाईँले केही ठाउँमा चाहिँ जान अन्जानमा कुनै मिस्टेक गर्नुभयो, गल्ती गर्नुभयो, जस्तै काहीँ चोरी चकारीमा पर्नु आरोप लाग्यो, काहीँ यौन दुर्व्यवहारको आरोप लाग्यो भने अनि काहीँ डिओआई नै पाउनुभयो भने पनि अब भने तपाईँहरूलाई गाह्रो हुनेछ, अब भने हामीलाई गाह्रो हुनेछ। किन तपाईँहरू, म पनि यहाँको नेचुरलाइज सिटिजन नै हो, त्यो कारणले गर्दा चाहिँ अब भने हामीलाई त्यस्ता कुराहरूले चाहिँ झस्काउनेछ, अब त्यस्ता कुराहरूले चाहिँ हामीलाई दुःख दिनेछ र हामीलाई त्यस्तो कमजोरीहरू पायो भने हामीलाई पनि हाम्रो सिटिजनसिपहरू चाहिँ हामीले गल्ती गरेको छ र हामीले फ्रड गरेको छ, हामीले गलत खालको इन्फर्मेसन हालेर चाहिँ सिटिजन लिएको छ, ग्रिन कार्ड लिएको छ भने हामीलाई पनि यसले चाहिँ अमेरिकाले चाहिँ अमेरिकाको यो ट्रम्प प्रशासनले चाहिँ हाम्रो नागरिकता, हाम्रो सिटिजनसिप खारेज गरेर अनि हामीलाई डिपोर्टेसनको प्रोसेसमा लाने सम्भावना देखिएको छ। र अहिले यो क्यालिफोर्नियाको घटनादेखि चाहिँ हामीले यो ज्ञान प्राप्त गरियो कि यो चाहिँ हामीले बुझ्नु पर्यो कि अब हामीले फटाई भन्ने कुरा चाहिँ ल एन्ड रेगुलेसन चाहिँ हामीले तोड्नु भएन। भरिसक हामी सानो हुन जान्नु पर्यो। हामीले काहीँ गएर चाहिँ ए भइहाल्छ यति गर्दा केही हुँदैन भन्ने खालको सोच पनि राख्नु भएन र हामी संयम हुनु पर्यो। काहीँ रिस आवेगमा आएर काहीँ आफ्नै साथी साथीबिच पनि झगडा गर्नु भएन। यदि त्यो गरियो र पुलिसले बाइचान्स पक्रेर लगिहाल्यो भने अब त्यो केसमा पनि त्यही केसले पनि हामीलाई चाहिँ धेरै ठुलो घाटा पुग्ने, हाम्रो चाहिँ यहाँको स्ट्याटसमै खतरा आउने कुरा चाहिँ हामीलाई अहिले देखिएको छ। र त्यही भएर हामी जो यहाँ बसिरहेका छौँ, जो हामी भनेको चाहिँ के अरे चाहिँ नेचुरलाइज सिटिजन हो, यहाँको जन्मसिद्ध अधिकारको नागरिकता होइन। हामी चाहिँ त्यो भएको कारणले पनि हामीले धेरै सोच्नुपर्छ, हामीले धेरै बुझेर मात्रै कुरा गर्नुपर्छ। हामीले झैझगडा भनेको सोच्नु पनि हुन्न, मनमा लिन पनि भएन, किन हामीलाई खतरा छ। हामी त्यस्ता खतराहरूबाट बच्नका लागि सचेत हुनुपर्छ। र यो भिडियो चाहिँ सक्दो तपाईँहरूले सेयर गरिदिनु होला, जबकि हामी सबै नेपालीहरूको माझमा पुगोस् र हामी नेपाली भाषीहरू जो जो यहाँ बसिरहेका छौँ र उहाँहरूसम्म पुग्यो भने हामीले यो झैझगडा यस्ता विभिन्न खालको क्रियाकलापमा कहिले पनि संलग्न हुने छैनौँ। हामीलाई त्यस्तो खालको चेत आउनेछ र त्यो संलग्न हुनबाट हामी जोगिनेछौँ। र भिडियो कस्तो लाग्यो कमेन्टमा कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला। नयाँ हुनुहुन्छ भने प्लिज एक सब्सक्राइब गरेर सहयोग गरिदिनु होला र लाइक पनि गरिदिनु होला। र भिडियोमा मेरो केही गल्ती छ भने भिडियोको कमेन्ट बक्समा गएर मेरो गल्तीलाई ठ्याक्कै धेरैजना साथीहरूले भन्नुभएको छ मेरो गल्तीहरू, म त्यो गल्तीहरूलाई सुधार्नेछु र पहिला भएको भिडियोमा भएको गल्तीहरू ट्राई गरिरहेको छु सुधार्ने। तपाईँहरूले हेर्नु पनि भएको होला, कतिले त यस्तो सुधार भएछ पनि भन्नुभएको छ र त्यो सुधारेर म फेरि भिडियो बनाउनेछु र मलाई सिक्दैछु र तपाईँहरूको कमेन्टले, तपाईँहरूको सजेसनले, तपाईँहरूको मायाले अझै राम्रो गर्ने प्रेरणा मिल्नेछ। र फेरि अर्को यस्तै अपडेटमूलक भिडियोमा भेटौँला है त। नमस्ते।